नमस्कार, म केशवराज गेवाली। म यति बेला सन्धिखर्क स्थित पाडेनी बहुमुखी क्याम्पसको प्राङ्गणमा उभिएको छु र मेरो अगाडि दुईजना सरहरू हुनुहुन्छ। उहाँहरू बुटवलबाट यो पाडेनी क्याम्पसमा आएर आज एक दिन एउटा अनलाइन क्लास सम्बन्धी एक दिने प्रशिक्षण दिनुभएको छ र उहाँहरू यहाँ अर्घाखाँचीमा आउनुको उद्देश्य अब अनलाइन क्लास नै हो, खास गरी अब अन्य केही उद्देश्यहरू र के योजना बोकेर अर्घाखाँचीमा आउनुभएको थियो त्यो सोध्नको लागि मैले यहाँलाई पहिला विशाल सरलाई मैले अनुरोध गरेँ। विशाल सर, तपाईँले अर्घाखाँचीमा स्वागत गर्दछु।
हस्, धन्यवाद।
तपाईँहरू यहाँ आउनुको मुख्य उद्देश्य चाहिँ एकचोटि प्रश्न पार्नुहोस्।
हस्, नमस्ते। मेरो नाम चाहिँ विशाल भुटेल। हामी चाहिँ यो एउटा टिम चाहिँ अर्घाखाँचीमा चाहिँ SSW working visa सम्बन्धी चाहिँ हामीले चाहिँ यहाँ अर्घाखाँचीवासीहरूलाई अझै केही ज्ञानमूलक कुराहरू दियौँ भन्ने उद्देश्यले चाहिँ यहाँ आएका हौँ। म चाहिँ हानामिजुकी ट्रेनिङ प्रणालीको म्यानेजर हो र उहाँ चाहिँ डगरुट कम्युनिटीको नेपाल रिप्रेजेन्टेटिभ प्रकाश आचार्यजी हुनुहुन्छ। र हामीले चाहिँ यस नेपालमा चलेको यो 2019मा चाहिँ सञ्चालन भई अहिलेसम्म आइरहेको निरन्तर प्रक्रिया SSW working visa नेपालमा जापानमा चाहिँ वर्किङ भिजामा जान सकिन्छ भन्ने कुरालाई चाहिँ अर्घाखाँचीमा पनि हामीले सेमिनार गरी सबैलाई चाहिँ यो ज्ञान दियौँ भन्ने उद्देश्यले चाहिँ हामी आएका हौँ।
स्पेसल्ली जापानमा वर्किङ भिजाको लागि तपाईँहरूले यहाँबाट अब सपोर्ट सहयोग गर्नुहुन्छ र त्यहाँ अघि क्लासमा अनलाइन क्लास सम्बन्धी केही कुराकानीहरू पनि भएको थियो।
हजुर
यो अब कोभिडले गर्दा अनलाइन क्लासको महत्त्व बढिरहेको छ।
हजुर,
यो अनलाइन क्लास सम्बन्धी के छ तपाईँको त्यस्तो केही?
एकदमै सही कुरा गर्नुभयो। अहिले चाहिँ अब देशमा मात्रै नभएर विश्वमा नै अब आतङ्कित बनाएको छ कोरोना भाइरसले चाहिँ। जुन कोभिडको कारणले गर्दाखेरि चाहिँ हामीले प्रत्यक्ष क्लास लिएर चाहिँ हामीले अहिले स्कुलहरूमा, कलेजहरूमा अथवा इन्स्टिट्युटमा गएर क्लास लिन सक्ने वातावरण अहिले छैन। र त्यसैलाई चाहिँ विकल्पको रूपमा अब के छ त भन्दाखेरि अनलाइनबाट चाहिँ हामीले घर घरमै चाहिँ यो एजुकेसन, यो शिक्षालाई चाहिँ पुर्याउँदाखेरि चाहिँ हामी सफल भइन्छ कि भइँदैन भन्ने कुरालाई चाहिँ हामीले परीक्षण गऱ्यौँ सुरुमा चाहिँ। र त्यसबाट चाहिँ एकदमै राम्रो नतिजा आएको हुनाले चाहिँ हामीले त्यसलाई चाहिँ निरन्तरता दिँदै चाहिँ अहिले अर्घाखाँचीसम्म आइपुगेका छौँ। र अनलाइनबाट चाहिँ विद्यार्थीहरूले चाहिँ धेरै किसिमको प्रगति र धेरै किसिमको यो अब तपाईँको ज्ञान लिन सक्ने कुराहरूलाई चाहिँ हामीले प्रमाणित पनि गरेका छौँ। र यसै सम्बन्धी चाहिँ
धन्यवाद विशाल सर। तपाईँले ओनरसिप गरेको संस्थामा जति धेरै विद्यार्थीहरू अथवा विदेशी रोजगारमा जानु खोज्ने सम्पर्क गर्छन्, के के छन् सुविधा, कसरी सम्पर्क गर्छ?
मैले थोरै मेरो आफ्नो परिचयको बारेमा दिन चाहेँ होइन। मेरो नाम चाहिँ प्रकाश आचार्य हो। म अर्घाखाँची हो, मेरो जन्म चाहिँ। म हाल जापानको चाहिँ डगवुड कम्युनिटी भन्ने कम्पनीको नेपाल प्रतिनिधि भएर नेपालमा मेरो आफ्नो कार्यक्रमहरू चलाइरहेको छु। खास यो डगवुड कम्युनिटीको स्थापना भएको चाहिँ नेपालबाट जापानमा कामदारको रूपमा जान सकिने भयो 2019मा नेपाल सरकार र जापान सरकार बिचमा सम्झौता भएको SSW भन्ने भिसाबाट। त्यो भइसकेपछि नेपाल बिदा हेर्नको लागि डगवुड कम्युनिटी भन्ने जापानको एउटा संस्था निस्क्यो। अनि उसले चाहिँ मलाई चाहिँ ल हाम्रा कार्यक्रमहरू नेपालमा गर्न सक्नुहुन्छ। म के गर्छु भने जस्तो विशाल सर त्यस्तै गरेर बुटवलको बिटा ट्रेनिङ सेन्टर, काठमाडौँको हानामिजुकी ट्रेनिङ सेन्टर होइन, त्यहाँबाट चाहिँ पास भएका त्यो SSWको लागि आवश्यक पुरा गर्ने परीक्षाहरू पास भएकाहरूलाई जापानमा कम्पनीमा काम लगाउने काम गर्छु। यो सम्पूर्ण निःशुल्क। तपाईँलाई यहाँबाट त्यहाँदेखि लिएर जापानमा कुनै पनि उहाँ पुग्ने बेलासम्म कहीँ पनि तपाईँको चाहिँ पैसा लाग्दैन। यो निःशुल्क रूपमा चाहिँ जापानमा जान सकिने, बशर्तै यो के भन्छ पूर्णतया निःशुल्क रूपमा रोजगारको लागि जान सकिने।
पूर्णतया निःशुल्क रूपमा जापानमा रोजगारीको लागि जान सकिन्छ
यो नेपाल सरकार र जापान सरकार बिचमा सम्झौता
तपाईँहरूको के बिटा ट्रेनिङ मार्फत,
खाना मिजुकी
हानामिजिक र बिटा ट्रेनिङ मार्फत।
डगवुड कम्युनिटी भन्ने जापानको एजेन्सी कम्पनी हो, त्यो उसले गर्ने हो होइन। तर यहाँ चाहिँ बिटा ट्रेनिङ सेन्टर र हानामिजुकी ट्रेनिङ सेन्टरले चाहिँ त्यो परीक्षा पास गराउनलाई ट्रेनिङ दिने काम गर्छ र पास भइसकेपछि जापानसम्म पुर्याउने काम चाहिँ हाम्रो कम्पनीले गर्छ होइन। म किन अर्घाखाँचीमा आएको भन्नुहुन्छ भने म यहाँ बसेर पनि दिन पाउन सक्थेँ। मैले चाहिँ यो अवसर अर्घाखाँचीका जनतालाई थाहा भएन होइन। मैले अर्घाखाँचीका पत्र पत्रिकाहरू एफएमहरूले यसको बारेमा जानकारी दिन दिए हुन्थ्यो भनेर मैले एकदम पहिलेदेखि खोजेको थिएँ होइन। अहिले यो अवसर भयो तपाईँहरू मार्फत अर्घाखाँचीका धेरैभन्दा धेरै व्यक्तिहरूलाई यो सन्देश पुगोस् कि SSW भन्ने वर्किङ भिसा छ, निःशुल्क रूपमा नेपालबाट जापानमा कामदारको रूपमा जान सकिन्छ होइन। त्यो प्रक्रियामा अर्घाखाँचीका धेरैभन्दा धेरै मान्छे चाहिँ जान सकुन्, किनकि 3,40,000 जनाको डिमान्ड छ 2020 हुन त 9वटा कन्ट्रीबाट हो, त्यसमा कुन कन्ट्रीलाई प्रायोरिटी भन्ने पनि छैन। जो धेरै चाँडै जान सक्यो उनीहरू धेरै जान सक्छ। ठुलो डिमान्ड भएको हुनाले जापानमा होइन, त्यहाँ चाहिँ तपाईँ चाहिँ जति पनि यहाँ पास हुनुहुन्छ सबै जान सकिन्छ। त्यसमा जापानिज भाषा र स्किल दुईटा मात्रै परीक्षा, जापानिज भाषा र स्किलका परीक्षा पास गर्न सकियो भने जापानमा जान सकियो होइन। त्यसको लागि चाहिँ आज हामीले यो सेमिनार गरेका हौँ। त्यसो हुँदा जस्तो अहिलेसम्म हामीले हेर्दाखेरि जापानमा जाँदाखेरि मिल्छ भनेर विभिन्न भिसाहरू, भिसामा, विद्यार्थी भिसामा, ट्रेनिङ भिसामा गएका चाहिँ छन्, देखिएको सुनेको छ। तर यो एसएसडब्ल्यू भिसा चाहिँ त्यो अब तपाईँ विद्यार्थी भिसा भएर गए पनि आखिर गर्ने उहाँ गएर कामै होइन। उहाँ काम गर्ने बेलासम्म तपाईँले काम सुरु गर्नुहुन्न, गर्नुहुन्न, 70-80 लाख रुपियाँ खर्च गरिदिनुहुन्छ काम सुरु गर्दाखेरि। त्यो किन खर्च गर्नु पऱ्यो? प्रत्यक्ष यही 2-4 महिना चाहिँ अलिकति मेहनत गर्नुहोस्, त्यसपछि सिधै